जबरजस्ती बालेन शाहलाई भ्रष्टाचारी बनाउन खोज्दैछौ नेपालका राजनीतिक दलहरू, विशेष गरी एमालेहरू अग्रपन्थीमा छ। ओलीले जुन आफ्नो राजनीति हाइट प्रधानमन्त्रीभन्दा मुनि झरेर जुन खनिएका छन् बालेन शाहमाथि, यसलाई यहाँले कसरी लिनुभएको छ?
होइन, यसलाई चाहिँ एउटै शब्दमा ठ्याक्कै भन्दाखेरि असभ्यताको चाहिँ बिम्ब हो त्यो चाहिँ।
केपी ओलीको त्यो स्वभाव।
होइन, त्यो कुनै पनि व्यक्ति, एउटा पार्टिकुलर व्यक्ति, यहाँले भनेकै व्यक्तिको नाम भन्दा पनि समग्रतामा जुन क्रिया भएको छ नि, हामीले त्यो व्यक्तिभन्दा पनि क्रिया महत्त्वपूर्ण हो।
हजुर,
जो क्रिया हेर्दाखेरि जुन देखिन्छ त्यो असभ्यताको बिम्ब हो, असभ्यताको परिचय हो, असक्षमताको चाहिँ परिचय हो, निर्बलता र दुर्बलताको चाहिँ परिचय हो त्यो चाहिँ। त्यसलाई हामीले त्यसरी बुझौँ।
भनेपछि
यो कुनै पार्टिकुलर पात्रको विषय होइन। यो जुन क्रिया हो त्यो क्रिया भनेको असभ्यता, असक्षमता, निर्बलता, दुर्लभताको बिम्ब चाहिँ हो भन्ने त्यसरी बुझौँ।
त्यस्तो हो भने दम्ब देखाएर आफ्नो भातृ सङ्गठनहरू प्रयोग गरेर धम्क्याउने लगायतका तपाईँको काम गर्न नदिने वातावरण कसरी गर्छन् त?
होइन, त्यसलाई कसरी बुझौँ? त्यही भएर त मैले असभ्य भने नि। असभ्यता भनेको चाहिँ
राजनीतिमा असभ्यले उल्टै बल प्रयोग गर्न सक्छ भने
होइन, असभ्य मूर्खहरूको जमात ठुलो हुन्छ नि त। कहिलेकाहीँ शास्त्रीय दृष्टिकोणबाट पनि यो जुन अहिले भनिएको प्रजातन्त्र अथवा लोकतन्त्र जुन भनिएको छ नि, यसलाई शास्त्रीय दृष्टिकोणबाट पनि के भनिन्छ भने भिडतन्त्र भनिन्छ। भिडतन्त्र भने मूर्खहरूको शासन हो। त्यस कारण अझै मेरै व्यक्तिगत, तपाईँले मेरै व्यक्तिगत रूपमा सोध्नुभयो भने अहिलेको शासन प्रणालीले त म के भन्छु भन्नुहुन्छ भने यो आयातित लोकतन्त्र हो, यो आतङ्कवादी गणतन्त्र हो र दुर्जन प्रजातन्त्र हो। यो भनेको अशुद्ध शुद्ध प्रजातन्त्र, एरिस्टोटलले त्यसमा मात्रै डिफाइन गरेको छ। शुद्ध प्रजातन्त्र के अरे प्रजातन्त्र चाहिँ दुई भागमा विभाजन हुन्छ। एउटा शुद्ध प्रजातन्त्रका रूपमा विकास हुन्छ जो बेलायतको, अर्को चाहिँ भिडतन्त्रमा परिवर्तन हुन्छ। भिडतन्त्रका चाहिँ तिनवटा हिस्सा मैले जुन भने नि, के अरे आयातित लोकतन्त्र, आतङ्कवादी गणतन्त्र र दुर्जन प्रजातन्त्र। त्यसमा चाहिँ असभ्यहरू, मूर्खहरू, बौद्धिक शून्यवादीहरू, यिनीहरूको बोलबाला हुन्छ। हो, त्यसको परिणाम हो यो जुन क्रिया भइराखेको छ, त्यो क्रिया त्यसको परिणाम हो।
बालेन एक रति हच्केको छैनन्। यिनीहरूले सम्पूर्ण आफ्ना शक्तिहरू युवा सङ्घ, सुकुम्बासी सङ्घ पनि होला नि यिनीहरूको, सायद त्यहाँ मजदुर बनायो होला यिनीहरूले। अनि मजदुरहरूको आन्दोलनमा जस्तै तपाईँको सडक पेटिका उनीहरूलाई उठाएका छन्, स्कुलहरूबाट शिक्षक उठाएका छन्।
यसलाई
अहिले पछिल्लो अवस्थामा त कबाडीहरूलाई सम्म बालेन विरुद्ध बोल्न लगाएका छन्। यो कसले बोल्न लगायो होला, के होला यो?
होइन, यसलाई यसरी बुझौँ। के भने जो सभ्य हुन्छ ऊ नैतिक हुन्छ, जो सभ्य हुन्छ ऊ सत्य हुन्छ, जो नैतिक हुन्छ नै जो चाहिँ सत्य हुन्छ, सभ्य हुन्छ, त्यो कर्मठ, इमान्दार, वफादार, जिम्मेवार र जवाबदेहिता हुन्छ। उसलाई केमा गर्व हुन्छ अथवा चाहिँ उसलाई केमा डर हुँदैन भन्दाखेरि कसैले क्वेसन उठाउँछ कि भन्ने विषयमा उसलाई डर हुँदैन। त्यस कारणले जति जे जति क्रियाकलापहरू के अरे अनैतिक, अमर्यादित, असामाजिक जो जसले जे जे क्रियाकलापहरू गर्छन् ती भनेको दुर्जनहरूले गर्ने हो कि असभ्यहरूले गर्ने हो।
सिङ्गो एमालेहरूले असभ्य
त्यस कारणले होइन, यसलाई पार्टी सार्टीको हिसाबमा चर्चा नगरौँ।
बौद्धिक बहस हो, अलिकति खोलिदिने पनि हो कि नेपाल
हो, होइन, ठ्याक्कै चाहिँ पार्टीकै रूपमा चर्चा गरियो भने अर्को अर्थ लाग्छ, होइन? कुनै पात्रको नाम पनि लिन उपयुक्त हुँदैन। वास्तवमा भन्ने हो भने दुर्जनहरूको त नामै नलिनु भन्ने साथ
बालेनमाथि चाहिँ किन यो आक्रमण त त्यसो भए?
होइन। उहाँको बालेनजीको एउटा पपुलारिटीको विषय पनि भयो र उहाँले जे गरेको भन्ने सुन्छौँ हामीले ठ्याक्कै देखेका केही चिज त देखिएको पनि छ। सामान्य कुराहरू बाटामा हिँड्दा बोल्दा मैले फिजिकल्ली उहाँलाई भेटेको पनि छैन र फिजिकल्ली उहाँसँग मेरो चिन्जान पनि छैन। तर जुन चर्चा परिचर्चा भएको छ, बालेनजी चाहिँ अहिले उहाँको भूमिका चाहिँ कस्तो छ भन्नुहुन्छ भने शुद्ध प्रजातन्त्रको एउटा सभ्य राजनीतिक कर्मीको रूपमा भूमिका हो।
नबोलिकनै विकास गरेर जनता कहाँ पुगेर काम गर्ने।
राजनीतिक कर्मीको भूमिका बोल्ने र विकास भन्ने फरक चिज हो भन्ने उहाँले बुझ्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
ए,
बोल्ने विषय र गर्ने विषय फरक हो। बोल्ने विषय, गर्ने विषय, लेख्ने विषय, यी चाहिँ फरक फरक विषय हो। बालेनजीको के देखिन्छ भन्नुहुन्छ भने बोल्ने विषय फरक हो र लेख्ने विषय फरक हो र गर्ने विषय फरक हो भने विकास चाहिँ गर्ने विषयसँग जोडिन्छ। जो भौतिक विकास जुन छ त्यो गर्ने विषयसँग फरक छ। त्यस कारण यिनले उहाँलाई त्यो तिनैवटा पाटोलाई छुट्याउनु भएको छन्, त्यस कारणले उनी सभ्य हुन्।
उनले बोलेका छैनन्,
यो हो,
कहिलेकाहीँ लेखेका छन्।
नबोली र
हो
त्योभन्दा बढी उनले गरेका छन्।
गरेका छन्, त्यस
यहाँले देखेन भन्नुभयो नि, जस्तै सिस्टोलवासीहरूले तपाईँको नेताहरूले नै उकास्ने काम गरे, बेला बेला आन्दोलन गरेर फोहोर यहाँ केही दिन त गनाउने पनि बनाए।
हो
अहिले के गर्यो भने उनले सिस्टोलवासी कम्तीमा 200 जनाभन्दा बढीलाई महानगरमा रोजगारी दिएका छन्। अब आन्दोलन कसले गर्ने? हेर्नुहोस् न, नबोलिकन गरेका छन् नि त। अब यतिलाई रोजगार दिएको भए अहिले काङ्ग्रेस, एमाले, माओवादी वा पार्टीगत मेयर भएको भए कति ठुलो चर्चा परिचर्चा गर्थ्यो होला।
गर्थ्यो हो। त्यस कारणले होइन, कुनै पात्रकै विषयमा ठ्याक्कै नबोलौँ, नामै पनि नलिउँ, तर यो हो चाहिँ के भने यतिमा मात्र एउटै वाक्यमा के बुझौँ भन्नुहुन्छ भने सभ्यता र असभ्यताको लडाइँ हो। यो लडाइँको
भनेपछि 32 वर्ष एउटा केटाले,
रूप चाहिँ फरक छ।
32 वर्ष एउटा केटाले 55-60 वर्ष राजनीति गरेको र 34 वर्ष शासन गरेको पार्टी र नेता दुईचोटि तिनचोटि प्रधानमन्त्री भएकोलाई राजनीति सिकाउँदैछ अहिले। त्यसो भए असली सिद्धान्त
होइन होइन, यसो यो 50-60 वर्ष, 40-50 वर्ष, 15-20 वर्ष राजनीति गरे जुन भन्ने जुन प्रसङ्ग आयो नि, त्यस होइन होइन कसैको डिफाइन हुन्छ त्यसमा त यसलाई कसरी बुझौँ भने एउटा सिग्निफायर हुन्छ, एउटा सिग्निफाइड हुन्छ।
उनीहरूले त आफूलाई राजनीति भनेको छ नि।
मैले तपाईँलाई नै एउटा प्रश्न गरेँ कि त्यो राजनीति हो कि होइन, त्यसलाई मानिन्छ कि मानिँदैन?
हजुर
हो परिभाषित गरिएला, परिभाषित तपाईँले पनि गर्न सक्नुहुन्छ, म पनि गर्छु परिभाषित।
हजुर,
परिभाषा गर्ने विषय फरक विषय हो, सिग्निफाइड गर्ने विषय फरक हो, सिग्निफायर जे देखिन्छ त्यो भन्ने विषय चाहिँ फरक हो। त्यस कारण म के भन्छु भन्नुहुन्छ भने यो सिग्निफायर हिसाबले मैले राजनीति गरेँ भन्न चाहिँ, सिग्निफाइड हिसाबले मैले राजनीति गरेँ भन्न चाहिँ यो उहाँको विषय हो, जसले भनेको छ त्यसको विषय हो। तर सिग्निफायर हिसाबले चाहिँ मैले राजनीति गरेँ भन्ने चिजलाई चाहिँ यो मान्न सकिने अवस्था चाहिँ छैन, मानिँदैन त्यस्तोलाई। राजनीति भनेको राज्यको नीति अन्तर्गत रहेर राज्यका बासिन्दालाई गर्ने सेवा हो। तपाईँ एउटा मान्छे देखाइदिनुहोस् तलब नलिएर म सांसद भएको छु भनेर, एउटा मान्छे देखाइदिनुहोस् म मन्त्री हुँ तलब लिएको छैन भनेर, एउटा मान्छे देखाइदिनुहोस् मैले भाइ भतिजा बुहारी भान्जा भान्जीलाई जागिर खुवाएन भनेर, एउटा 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 अझ इभन यसो कसरी बुझ्नुहोस् भने प्रधानमन्त्री भएको मान्छेले मैले मेरो भाइ दाई काका भतिजालाई चाहिँ राजनीतिक क्षेत्रमा पनि सर्वोत्कृष्ट पदमा बहाल गरेको छु भन्ने एकजनामा गरेको छैन भनेर प्रतिबद्धता व्यक्त गर्ने मान्छे देखाइदिनु
त्यति मात्रै होइन, अहिले त खोज्ने हो भने भ्रष्टाचार नगर्ने एकजना मान्छे देखाइदिनु भन्यो भने भेट्न गाह्रो होला।
हो। त्यो मैले तलब जोडेँ, सेवा हो क्या राजनीति भनेको। राजनीति भनेको सेवा हो, निस्वार्थ भावनाले बिना प्राप्ति
अनि बालेनले के उनीहरूलाई त गर्न दिएन, आफूले पनि भ्रष्टाचार गरेनन्, कमिसन पनि खाँदैनन्, सांस्कृतिक सहर पनि बनाउँदैछन्, हरियाली सहर कान्तिपुर, रियल कान्तिपुर बनाउने अभियानमा हिँडे। यसले त हाम्रो सबै सकाउने भयो, अब भ्रष्टाचार पनि गर्न नपाइने भनेरै हो त उनीमाथि आक्रमण।
होइन। अब त्यस्तो देखिन्छ, त्यो देखिएको कुराले त होइन छैन भन्नु मिल्दैन नि।
बुद्धिजीवी सरकारहरूले कसरी लिएको छन् यसलाई, तपाईँहरूले कसरी लिनुभएको छ, कसरी साथ दिनुहुन्छ बालेनलाई?
होइन, यो त यो यसो हो, यसलाई कसरी होइन
किनभने काम गर्न आउनेलाई भोलि यहाँहरू पनि अभियानमा हुनुहुन्छ, यहाँ पनि राजनीतिक दल खोल्ने पक्कै पनि एउटा राजनीतिमा पछि आउँदै हुनुहुन्छ तपाईँहरू, मलाई थाहा छ यो कुरा।
स्वाभाविक
भोलि यस्तै खालको अप्ठ्यारो तपाईँलाई भएपछि फेरि बालेनले तपाईँहरूलाई साथ दिने कि नदिने?
होइन। साथ त कस्तो हो भन्नुहुन्छ भने सत्यका पक्षमा, इमान्दारीका पक्षमा, कर्तव्यनिष्ठताका पक्षमा, उत्तरदायी र के अरे जवाबदेहीका पक्षमा त्यो त स्वाभाविक रूपमा समर्थन गर्छ, जुनसुकै प्रकृतिको पनि, जस्तो लेखेर गर्न सकिन्छ, बोलेर
सत्य को छ अहिले? महानगर र बालेन सत्य छन् कि उनी विरुद्ध जाइ लाग्नेहरू सत्य छन् यहाँ?
होइन, यो होइन चर्चित अवस्थाले होइन, जुन जुन विषयमा चर्चा गरिएको छ, जुन जुन क्रिया भएका छन् भनिएको छ, त्यो अवस्था हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने बालेनजीले सभ्य राजनीति गर्न खोजिरहनु भएको जस्तो चाहिँ देखिन्छ।
हजुर, उनलाई असभ्य बनाउन खोज्यो, त्यसो
होइन, यो त असभ्य बनाउनु खोजिएको होइन, सभ्यतालाई समाप्त गर्न खोजिएको, सभ्य राजनीतिलाई असभ्य राजनीतिले समाप्त गर्न खोजेको, त्यो सत्यलाई समाप्त गर्न खोजेको, इमान्दारितालाई समाप्त गर्न खोजेको, उत्तरदायी जवाबदेही र जिम्मेवारीलाई समाप्त गर्न खोजेको र जनता र नेता बिचको जुन सम्बन्ध छ नि, बालेनजीले एउटा के गर्नुभएको छ भन्नुहुन्छ भने जनता, बालेनजीको क्रियाले चाहिँ के गरेछ, जनता र नेता बिचको जुन एउटा रासायनिक सम्बन्ध हुन्छ, जसले चाहिँ त्यो के अरे सोलुसनको जोड्ने काम गर्छ क्या।
असफल।
त्यो क्रियामा जो चर्चा भइराखेको छ नि, जो चाहिँ हामी सुन्छौँ, जे बुझ्छौँ, जे देख्छौँ, देखेका छौँ, त्यसले बालेनजीले गर्न खोजेको विषय कस्तो छ भन्नुहुन्छ भने जनता र नेता बिचको सम्बन्ध कस्तो हुनुपर्छ, विकासका माध्यमबाट, सुशासनका माध्यमबाट, त्यसपछि भ्रष्टाचार मुक्तताका हिसाबबाट, न्यायिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट जुन क्रिया गरे जनता र नेताको बिचको जुन सुमधुर सम्बन्ध जुन स्थापित गर्न खोज्नु भएको छ नि, हो त्यसका विरुद्धमा कसैले त्यस्ता हरकत गर्छ भने त्यो हो चाहिँ के भने सभ्य र असभ्य राजनीतिले सभ्य राजनीतिलाई चाहिँ समाप्त गर्न खोजेको चाहिँ एक प्रकारको खेल भनेर त्यसरी बुझ्न चाहिँ
अहिले बालेनको सभ्य राजनीतिले यिनीहरूको असभ्य राजनीति लगभग धराशायी हुँदै गएको अनि अन्तिम अस्त्रको रूपमा बालेनमाथि प्रहार गर्दैछन् यिनीहरूले।
त्यो त स्वाभाविक रूपमा हो। हेर्नु के देखिन्छ भन्नुहुन्छ भने उज्यालो सेतो जहिले पनि सेतै देखिन्छ कि सेतोले जहिले पनि कालोलाई चाहिँ के अरे डोमिनेट गरेको हुन्छ। उहाँ सेतो भएर निस्किनु भएको छ, कोही कालो भएर निस्किन्छ, त्यो स्वाभाविक रूपमा त्यो डोमिनेट हुन्छ। त्यसमा चाहिँ धेरै चर्चा गरिरहनु पर्ने, छलफल गरिरहनु पर्ने विषय चाहिँ त्यो होइन। बालेनजीले जुन क्रिया गर्नुभएको छ, जुन सुनिन्छ, देखिन्छ, भोगिन्छ, हेरिएको छ, देखिएको छ, त्यो क्रिया चाहिँ के हो भन्नुहुन्छ भने शुद्ध प्रजातन्त्रमा हुने, शुद्ध लोकतन्त्रमा हुने विषयवस्तुहरू, असली शासक हुने एउटा त्यो जसरी हामीले पढ्यौँ नि, जस्तो कस्तो पढ्यौँ भन्नुहुन्छ भने प्लेटोले शासक कस्तो हुन्छ भन्ने चाहिँ चर्चा गरे।
असली शासकमा हुने
दार्शनिक प्रकृतिको हुन्छ, लोभ माया दयाबाट टाढा हुन्छ। हो त्यसको एउटा त्यो सब आइडियल स्टेट भनौँ न, आदर्शवान राज्यको चाहिँ आदर्शवादी शासक भन्ने प्रयासमा चाहिँ बालेनजी भएको देखिन्छ। त्योभन्दा बाहेकको विषयहरूका विषयमा तपाईँ आफै परिचित हुनुहुन्छ, मैले चर्चा गर्न त्यो विषय चाहिँ जो म अझ फेरि मेरो एउटा व्यक्तिगत स्वभाव के छ भने जो नालायक छ, जो गैरकानुनी हरकत गर्छ, जो समाजका विपरीत, राष्ट्रका विपरीत, देशभक्तिका विपरीत, राष्ट्रियताका विपरीत, नागरिक तन्त्रका विरुद्धमा काम गर्छ, त्यस्ता मान्छेहरूको सामान्यतया नाम त्यति धेरै लिनु पनि हुँदैन। तपाईँ हामी जत्तिकै मान्छे जुन लेभल छ नि, होइन होइन त्यसलाई
होइन, नलिएर के गर्नु? उनीहरू तपाईँको समय आउने बित्तिकै ती सबै फरक फरक नाम गरेको एउटै पार्टी छन् नि, उनीहरू एक ठाउँ उभिन्छन् अनि इमान्दारहरूलाई पटक पटक यिनीहरूले परास्त गरेका छन्।
होइन त्यसलाई चाहिँ हामीले होइन त्यसलाई हामीले बिम्बात्मक तरिकाले
अब यसपल्ट बालेनलाई पनि त्यसै गरी उनीहरूले हतोत्साहित बनाए, काम गर्न दिएनन्, भ्रष्टाचारी बनाए भने अर्को बालेन कहिले जन्मिन्छ यहाँ?
होइन सक्दैन सर, होइन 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 यो त यो के भएको छ भन्नुहुन्छ भने बागमतीमा धेरै पानी बगेको छ, हेर्नुहोस् बगिसकेको छ।
हजुर,
हामीले एक वर्ष दुई वर्ष कुरेका होइनौँ नि, मान्छेको जीवनमा 25-30 वर्ष कुरेका छौँ। त्यो मान्छेको जीवनको चर्चा गर्दैछु मैले, राज्यको जीवन, राज्यका जीवनमा एउटा शताब्दी केही महत्त्वपूर्ण नहोला, तर एज अ मान्छे, मान्छेका जीवनमा चाहिँ 20 वर्ष, 25 वर्ष, 30 वर्ष भन्ने कुरा धेरै ठुलो विषय हो। धेरै पानी बगिसकेको छ, धेरै चेतनामा रूपान्तरण भइसकेको छ। अहिले हिजो
यिनीहरू डगमगाएका छैनन्, जस्तै केपी ओली डगमगाएका छैनन् कहिले। अब हिजो फेरि एउटा भोलिन्टियर भन्ने खोइ के अर्को संस्था खोले उनीहरूले, त्यो शक्तिशाली त्यो वाइसिएल वा तपाईँको युवा सङ्घ जस्तै, अनुराग सोबी जस्तै अर्को के भोलिन्टियर खोल्ने घोषणा गरे उसले।
होइन त्यो यसो यसो त्यो विषयमा के
भने त शक्ति देखाउन खोजेको हुन् र हामी विरुद्ध जाइ लाग्नलाई हामी यसरी कारवाही गर्छौँ भन्न खोजेको हो नि त प्रश्न।
सत्यको अगाडि त तपाईँ पाण्डव
डर त्रास धम्की छ बालेनलाई, बालेनलाई सुरक्षा थ्रेट छ भन्ने सुनिन्छ।
होइन यसो
बालेनलाई जेल हाल्नलाई गृहमन्त्री र प्रचण्डलाई दबाब दिइरहेछन् केपी ओली भन्दैछन्।
होइन इन टोटालिटीमा के बुझौँ भन्नुहुन्छ भने इन टोटालिटीमा रावणले रामका विरुद्धमा के गरेन होला, कौरवहरूले के अरे पाण्डवका विरुद्धमा के गरेनन् होला, अनि परिणाम के प्राप्त भयो? अन्त चर्चै गर्नु परेन, फलानु फलानु भन्ने त विषय भएन।
भने त राम विरुद्ध नबुझेर मूर्ख रावण भएर जाइ लागेछन् केपी ओली।
होइन त्यो ठ्याक्कै त्यही नभनौँ होइन, हामीले इतिहासबाट र शास्त्रबाट लिने ज्ञान के हो भन्नुहुन्छ भने जुन चिजलाई हामीले, मैले अघि पनि भने, सिग्निफाइड तरिकाले जो आफैमा चित्र बनेको छ, त्यो चित्रलाई कसैले परिभाषित गरेर चाहिँ चित्रको आकृति दिन खोज्यो भने सम्भव हुँदैन। त्यो चाहिँ
जनताको कुरा एकातिर छ, सुन्नुहोस् न, तर कम्युनिस्टको एउटा स्वभाव हुन्छ अरे क्या, दुश्मनलाई पानी मुनि गए पनि छोड्दैन अरे,
त्यो त उही हेर्दा थाहा हुन्छ नि। अहिले होइन नेपालमा को कम्युनिस्ट छ र?
बदला लिने स्वभावका हुन्छन् अरे, बदला लिएका पनि छन् यिनीहरूले।
होइन नेपालमा को कम्युनिस्ट छ र भने क्या
खोइ त केपी ओली
तपाईँले मलाई एउटा, तपाईँले म एउटा परीक्षा गर्न एउटा प्रश्न सोध्छु, कृष्णबहादुर महरा र कार्ल मार्क्स हेर्नु न, कुनै म डेमोक्रेट हुँ भन्ने मान्छेले युरोपको भिसा पाउँदैन, म माओवादी विचारधाराको हुँ मान्छे भन्ने मान्छेले चाहिँ युरोपको भिसा पाउँछ। कम्युनिस्टहरू कसरी बुझौँ भने संक्षेपमा इभन मार्क्सवाद पनि, म मार्क्सवादको बहुत धेरै विद्यार्थी हुँ। कसरी विद्यार्थी हुने सौभाग्य पाएँ भने मैले कानुन पढ्दा मार्क्सवाद पढेँ, सार्वजनिक प्रशासन पढ्दा मार्क्सवाद पढेँ, राजनीतिक शास्त्र पढ्दा मार्क्सवाद पढेँ, साहित्य पढ्दा पनि मार्क्सवाद पढेँ। सायद धेरै कम मान्छेले त्यो अवसर प्राप्त गरे होला, मैले मार्क्सवादको बारेमा त्यति धेरै पढ्ने अवसर प्राप्त गरेँ।
नेपालमा कोही कम्युनिस्ट छैन।
कम्युनिस्ट भनेको आचरण, स्वभाव र व्यवहार हो। म तपाईँलाई भन्छु, भुँडी हेर्नुहोस् त कसको, नेपालमा कम्युनिस्ट हुँ भन्नेको भुँडी ठुलो छ, हात मिलाउँदा भुँडी टोकिन्छ। अनि र विश्वमा राजनीतिक शास्त्रीय दृष्टिकोणबाट यदि कम्युनिस्टलाई डिफाइन गर्ने हो भने हाम्रा सन्दर्भमा भनेका पुँजीपतिहरूका कारिन्दा हुन् कम्युनिस्ट भनेको। रिमको हेडक्वार्टर कहाँ छ सोध्नु न पहिला, रिमको हेडक्वार्टर कहाँ छ भनेर सोध्नु न पहिला। पेरु कम्युनियन भन्नेको एउटा अर्को संस्था छ, त्यसको हेडक्वार्टर कहाँ छ भन्नु न। त्यो हेडक्वार्टरको सञ्चालन गर्ने मालिक कहाँको छ? मैले त्यसै भने होइन, कम्युनिस्ट भनेको एज अ होल फिलोसफिकल हिसाबमा पनि
त्यो फिलोसोफिकलमा चाहिँ उनीहरू नगएका होलान्, तर त्यो बदला लिने स्वभाव चाहिँ बरकरार राखेको छ नि त उनीहरूले।
होइन, त्यो होइन, यसो त्यो त होइन।
जस्तै
यदि सुन्नुहोस् है, यदि राजनीतिक कर्मी हौँ होइन,
कम्युनिस्टको सकारात्मक कुरा चाहिँ उनीहरूले लागू गराएनन् होला डाक्टर साहब, मैले अलिकति कुरा काटेँ तपाईँलाई नेपालमा होइन, तर आफूलाई त उनीहरू कम्युनिस्ट भन्छन् नि, कसैले मार्क्सवादको अनुयायी भन्छन्, कसैले तपाईँको लेनिनको अनुयायी भन्छन्, कसैले माओको भनेछन्। तब हाम्रै अगाडि छन् यिनीहरू, सत्ता र शक्तिमा गएका छन्। अहिले तपाईँको सबै राम्रो काम उनीहरूले गरेनन्, तर बदला लिने स्वभावलाई चाहिँ बालेनमाथि खनिन्छन् कि भन्ने डर छ एउटा नेपाली जनतामा।
होइन, यसो के यता सुन्नुहोस्, राजनीतिमा बदला लिने भनेको लोकतान्त्रिक अभ्यास अनुसारको बदला लिने भनेको निर्वाचन मात्रै हो।
सुरक्षा कसले गर्छ बालेन शाहको
तपाईँले जुन शब्द बदला लिनुभयो, बदला भन्ने यदि तपाईँले जुन प्रयोग गर्नुभएको छ नि, त्यो बदलालाई चाहिँ टेक्सुअल, कन्टेक्सुअल र इन्टरटेक्सुअल तिनटै कन्टेक्सबाट हेर्ने हो भने त्यो क्रिमिनलले मात्रै गर्छ। कहाँ पोलिटिकल पार्टीले त्यो बदला तपाईँको र मेरो होइन, होइन त्यो क्रिमिनल भन्न खोजेको होइन।
भनेर त यिनीहरू क्रिमिनल हुन्। बालेन विरुद्ध, उसको विकास विरुद्ध, उसका सकारात्मक काम विरुद्ध जाइ लाग्नेहरू क्रिमिनल माइन्डका हुन्।
यता म भन्दैछु, तपाईँ र म भिन्न विचारका छौँ, तपाईँ र म लोकतन्त्रका प्रतिस्पर्धी हौँ भने त्यसको परीक्षण तपाईँ र म लडाइँ लड्ने भनेको जनताले डिसाइड गर्ने हो निर्वाचनका माध्यमबाट।
हजुर,
तपाईँले मलाई सिद्ध्याइदिने र मैले तपाईँलाई सिद्ध्याइदिने परिभाषा
अब निर्वाचनमा जाने भए बालेनलाई सक्छ कसैले यो देशमा?
होइन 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 होइन, त्यो त यस्तो छ, त्यसलाई होइन होइन होइन, त्यसलाई टेस्ट गर्नुपर्छ।
होइन, प्लिज। अनि यो आँट गर्ला नि त केपी ओलीले, जो अहिले विवादमा छ नि सत्तामा, टेस्ट गर्ने पनि हिम्मत गर्ला नि बालेनसँग।
त्यो टेस्ट होइन, कहिलेकाहीँ होइन, त्यो टेस्ट हुनुपर्छ। त्यही त, त्यस कारणले त हामी त लोकतन्त्रको चर्चा गर्छौँ त।
यहाँ निर्वाचन होइन डाक्टर साहब, यहाँ उनीमाथि भौतिक आक्रमण पनि हुन सक्ने
होइन, यदि भौतिक आक्रमण कसैबाट कसैमाथि भयो भने त्यो चाहिँ अपराधजन्य क्रिया हो, विशुद्ध, त्यसलाई कुनै शङ्का कुनै परिभाषा गर्नु पनि परेन।
सक्छन् बालेनलाई त्यो गर्न, किनकि जनता त बालेनको पक्षमा देखिन्छ नि।
होइन, त्यो त सम्भवै हुँदैन। सम्भव किन हुँदैन भन्नुहुन्छ भने विधि छ, विधि छ के। जुन तपाईँले बदलाको जुन प्रसङ्ग शब्द जुन प्रयोग गर्नुभएको छ नि, जुन शब्दावली, त्यो शब्दावली भनेको लोकतन्त्रका मूलभूत मान्यता, मानव अधिकार र विधिको शासन विरुद्धको क्रिया हो।
हजुर,
मलाई लाग्छ त्यो उहाँबाट त्यस्तो हुन्छ, कसैबाट त्यस्तो हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ
होइन, श्रृङ्खलाबद्ध। मैले यसलाई किनभने यो श्रृङ्खलाबद्ध जस्तै हिजो एउटा स्कुलमा तपाईँको ठुला भवन बनाएर रहेछ, त्यहाँ जाइ लाग्न आए, अहिले कबाडी उचालेर पत्रकार सम्मेलन गरेछ, बालेनलाई ठोक ए कोस भन्न थालेको छ। संसदमा पनि बालेन विरुद्ध बोलिएको छ, ध्यान दिनुहोस् है। योगेश भट्टराई पूर्व मन्त्रीहरूले पनि त त्यसरी बोल्ने होइन नि।
होइन, उहाँको त अब हजुर
सुन्नु न, केपी ओलीले गरेका झिँगा, बालेन झिँगा हो रे, उनी भैँसी हुन् अरे, अनि भैँसीको जिउमा झिँगा बसेर लात्ताले ड्याक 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 हानेर भैँसीलाई थाहा भएन अरे। यो खालको एउटा सतहकै मुख छोड्ने राजनीतिमा उनी गइसके, अहिलेसम्म मुख छोडेछन्। यसपछिको एक्सन त के हुनसक्छ? अब यो सम्भावित खतरालाई पहिले नै बहसको रूपमा एउटा क्रान्ति गर्ने अभिप्राय हो मेरो चाहिँ, त्यसमा यहाँको स्वतन्त्र विचार चाहियो।
होइन, मेरो चाहिँ के छ भन्नुहुन्छ भने उहाँ जतिको अनुभव, उहाँ जतिको चाहिँ के अरे ज्ञान, उहाँमा जुन ज्ञान छ, जुन विवेक छ, उहाँले जसरी राजनीतिक भन्ने बुझ्नु भएको छ, मलाई लाग्छ है त्यस्तो चाहिँ उहाँ नहुनु पनि सक्नुहुन्छ, हुनु पनि सक्नुहुन्छ। तपाईँले जुन पात्रको नाम भनिरहनु भएको छ उहाँ त्यो दर्जामा हुनुहुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
हजुर,
यदि त्यो क्रियामा उहाँ लाग्नु भएको छ भने त्यो त त्यसको विषयमा विद्यमान कानुन छ। अनि कानुन पनि भएन भने मार्टिन लुथर किङले के सिकाएका छन् भने जनताको मोरल राइट हुन्छ, त्यसको विरुद्धमा आन्दोलन गर्ने।
जनतामा
जनतातिर सोच्ने बित्तिकै त बाँकी सबै दल थुरुरो हो नि बालेन विरुद्ध सोच्नेहरू त।
होइन, त्यो यदि त्यो गर्यो भने चाहिँ मार्टिन लुथर किङले भने जस्तो जनतासँग चाहिँ प्रतिवाद गर्ने चाहिँ नैतिक अधिकार चाहिँ जनतासँग निहित हुन्छ।
बालेनसँगको सकारात्मक लडाइँमा बालेन काम गर्छु भन्ने, उसलाई काम गर्न नदिने लडाइँमा बालेनसँग कसैले सक्लान्? यसमा तपाईँको स्वतन्त्र धारणा छ
होइन, यसमा चाहिँ के भने सक्ने नसक्ने भन्ने कुरा चाहिँ अरूले होइन होइन हुँदैन, त्यो हुँदैन।
होइन? उसलाई काम गर्न नदिने बाटोमा कोही सफल होला?
त्यो मैले यसको सुरुमै प्रश्न हो, यसको जवाब सत्यका विरुद्धमा म कसरी लाग्छु भने कहिले सम्भव हुँदैन।
बालेनसँग सक्दैनन्।
एकछिन हुन्छ, एकैछिन रमाइलो हो, एकैछिन आत्मरति।
डाक्टर साहब, तपाईँहरू भ्रष्टाचार विरुद्धको अभियन्ता पनि धेरै विद्वताको बारेमा बिस्तारै नेपाली जनताले चिन्दै जानेछन्। हामीसँग बहसमा आउनु भएको छ, अब यसलाई निरन्तरता हामी पक्कै पनि दिनेछौँ र राजनीतिकको साथसाथै बौद्धिक बहसको लागि पनि मैले अहिले नै आग्रह गर्छु। यहाँहरू अख्तियार अस्ति जानुभएको थियो, 3टा फाइल लिएर, ठुलो टिम थियो।
हजुर हजुर
अब तपाईँ आफै भइराख्दाखेरि अन्यको नाम लिनु पर्दैन, जनताले चिनेछन्, हाम्रै टेलिभिजनमा आइसकेका छ।
हजुर।
तर त्योभन्दा अगाडि दर्जनौँ मुद्दाहरू तपाईँहरूकै टिमहरू मार्फत दर्ता भएको छ, सुनवाई भएको छ अहिलेसम्म?
होइन, यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने दर्जनौँ पटक दर्ता भयो भन्ने जुन विषय आयो नि, कहिलेकाहीँ लडाइँका प्रकृति पनि फरक हुन्छ।
हजुर
म धेरै धेरै यसको उदाहरण जस्तो कस्तो भयो भन्नुहुन्छ भने लडाइँ एउटा एक प्रकृतिको समाज अन्धकारमा थियो, मध्ययुगको अन्धकार युगमा थियो।
हजुर
इटालीमा चाहिँ दुई तिनजना मान्छे बसेर एउटा रिनासा भन्ने ल्यायो, जसका परिणाम चाहिँ संसार के भयो, संसार चाहिँ के भयो भन्नुहुन्छ भने धार्मिक अन्धताबाट मुक्त भएर चाहिँ विवेकले शासन गर्नुपर्छ, मान्छेको विवेक नै सर्वोत्कृष्ट चिज हो भन्ने कुरा स्थापित गरेर छोड्यो।
हजुर।
हेर्नुहोस् है, लडाइँको विषय यो एउटा लडाइँको सङ्घर्षको एउटा विधि। त्यही समयमा जति बेला उनीहरू तिनजना छलफल गर्दै थिए, युरोपमा 100 वर्षको आन्दोलन, 100 वर्षको लडाइँ, 100 वर्षको सैनिक लडाइँ चलिराखेको थियो। हेर्नुहोस् है, एउटा अर्को विधि। त्यही विधिमा, त्यही त्यो रिनासा मुभमेन्टको जुन विधि छ, त्यही विधिका बेला चाहिँ बेलायतमा राष्ट्र संस्थाको अन्त्य भएको छ र त्यही मानवीय विधि त्यो मान्छेको विवेकले राष्ट्र संस्थाको पुनर्स्थापना भएको छ कि। यसलाई कसरी बुझौँ भने इन टोटालिटीमा कसरी बुझौँ भने यसका विधिहरू, लडाइँका विधिहरू भ्रष्टाचार मुक्त र सुशासनयुक्त शासन प्रणालीका निमित्त हामीहरू चाहिँ के अरे वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको चाहिँ नेतृत्वमा जुन हामी गएका थियौँ, त्यो चाहिँ कसरी, यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, त्यो सम्मानित आयोगलाई तेरो कन्स्टिट्युसनल ड्युटी यो हो है, संवैधानिक तेरो कर्तव्य यो र तैँले यो कर्तव्य निर्वाह गर्नुपर्दछ भन्ने जानकारीमूलक सचेतनामूलक एउटा विधि हो। त्यसका विरुद्धमा अरू पनि गर्न सकिन्छ।
अनि जनतालाई पनि जागरण गराएको हो हामीले भन्ने अनौपचारिक छलफलमा भन्नुभयो तपाईँले मलाई त्यो दिन, किनभने मिडिया मार्फत हामीले यो गरिरहेको छौँ, खबरदारी गरिरहेको छौँ भन्ने त कुरा गर्नुभयो।
त्यो
तर यो अख्तियारले एक्सन चाहिँ किन नलिएको होला त?
हो, म त्यो भन्दैछु। के हुन्छ भन्नुहुन्छ भने यो जब अवेरनेसको प्रश्न आउँछ नि, जनचेतनाको प्रश्न आउँछ, यो जनचेतनाको प्रश्न भनेको के हो भने उनीहरूलाई चाहिँ जानकारीमा दिने, यदि भुलेका छन्, बिर्सेका छन्, कर्तव्यच्युत भएका छन्, जिम्मेवार विहीन भएका छन् भने त्यसलाई चाहिँ तेरो यो कर्तव्य छ है भनेर जानकारी दिने भन्ने विषय चाहिँ हाम्रो के अरे यो अवेरनेसको चाहिँ जन अवेरनेसको।
हजुर,
तर त्योभन्दा पछाडिको परिणाम तपाईँले बुझ्नु भएको छ कि छैन? के हुन्छ भन्नुहुन्छ भने त्योभन्दा पछाडि चाहिँ के हुन्छ भने फेरि मैले चाहिँ त्यही नै रेफरेन्स दिएँ। महात्मा गान्धीले के गरेका थिए, गौतम बुद्धले के गरेका थिए, नेल्सन मण्डेलाले के गरेका थिए र मार्टिन लुथर किङले के गरेका थिए भन्नुहुन्छ भने जनतालाई जब चेतना दिइन्छ नि, चेतना दिएपछि जनतासँग चाहिँ विद्रोह गर्ने अधिकार स्थापित हुन्छ, जनतासँग विद्रोह गर्ने अधिकार स्थापित हुन्छ।
भनेपछि पटक पटकको
पटक पटकको क्रियाले चाहिँ के गर्यो भने जनतालाई चाहिँ विद्रोह गर्ने अधिकारको सुनिश्चिततातर्फ अब समाज उन्मुख छ है। अब हामीहरू उहाँहरू के अरे त्यो जो जो हामी त्यहाँ गयौँ तिनी उहाँहरू मार्फत जनतालाई तिमीहरूसँग चाहिँ अब यो विधिबाट चाहिँ सम्बोधन भएन, अब त्यो विधिको अल्टरनेटिभ चाहिँ यो विधि छ है भन्ने वातावरणको सिर्जना गर्छ त्यसले। हामीले देख्दा ठ्याक्कै अब तपाईँले भनेको प्रश्न पनि सही हो, किनभने हामी तत्काल परिणाम खोज्छौँ, छैन, देखिँदैन।
रिजल्ट छैन, अनि पटक पटक जानुपर्छ, फेरि त्यो सामान्य मान्छे गएको हो र वरिष्ठ अधिवक्ताहरू वकिलहरूको तपाईँको 200-400 को तपाईँहरूको त समूहमै छन्, समूहै छन्।
तर त्यसको होइन, त्यसले एउटा होइन, यसले फाउन्डेसन तयार गर्छ। हेर्नुहोस्, हरेक चिजको चाहिँ एउटा फाउन्डेसन हुन्छ, जब
त्यहाँनिर मलाई एउटा, मैले त्यतिखेर अनौपचारिक छलफल गरेको थिएँ, आज संवादमै यहाँसँग कुरा कोट्यौँ।
हजुर
अहिले त अख्तियारमा उजुरी दिने, अख्तियारले एक्सन लिने होइन कि कुनै पनि ठुला भ्रष्टाचारको विरुद्ध बालेन कहाँ गएर एउटा स्ट्याटस लेखिदिनु पर्यो मेयर साहब भन्यो भने त्यो अख्तियारभन्दा प्रभावकारी काम गर्छ भन्न थाले जनताले।
होइन, त्यस कारणले त मैले भनेको छु त, त्यस कारणले मैले तिनवटा शब्द प्रयोग गरेको छु नि।
हजुर
यो त दुर्जन प्रजातन्त्र हो। अझ तपाईँ ठ्याक्कै भन्नुहुन्छ भने एउटा शब्द, दुईवटा शब्द मैले लिएँ, एउटा अपराधिक सुशासन, अपराधीका निमित्त यो सुशासन छ।
हजुर
अर्को विषय के छ भन्नुहुन्छ, त्यसका पछाडि जोडिएको एउटा ल्याटिन अमेरिकामा 1970तिर चाहिँ बहुत फेमस छ शब्द छ, डुकिलो भन्ने। यहाँ कर्मचारी नेता, नेता कर्मचारी जस्तो छ, नेता कर्मचारी, कर्मचारी नेता जस्तो भयो भने त्यसले के गर्छ भने क्रिमिनल गभर्नेन्सको जिम्मेवारी, के अरे क्रिमिनल गभर्नेन्स, आपराधिक सुशासनको स्थापना गर्छ।
हजुर
त्यो आपराधिक सुशासन भएको बेला त्यो के अरे विधि सम्मत संविधान र कानुन बमोजिम चाहिँ स्थापित भएको मापदण्डभन्दा बाहिर गएर एउटा स्टाटसतिर जाने वातावरण जुन तय भएको छ नि, हो त्यो भनेको के हो भन्नुहुन्छ भने आपराधिक सुशासनको परिचय हो यो। यसको अर्को अर्थ कन्स्टिट्युसनल मेकानिजम फेलुअर भयो भन्ने हो। कन्स्टिट्युसनल मेकानिजम फेलुअर छन्, ड्युटीलेस छन्, कर्तव्य विमूढ छन्, कर्ता पनि कारिन्दा पनि र त्यो संस्था पनि, यसको त्यो परिचय हो। बुझ्नुभयो भएन?
बुझ्यो, एकदम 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 क्लियर।
मैले त्यो क्लियर गर्न सकै सकिनँ। त्यस कारण के बुझ्नु पर्यो भने अख्तियार दुरुपयोगभन्दा बालेनको चाहिँ स्ट्याटसले काम गर्यो भन्नुको अर्थ चाहिँ यो मुलुकमा चाहिँ संविधान पनि छैन, कानुन पनि छैन, कुनै पनि पदाधिकारीले चाहिँ आफ्नो जिम्मेवारी जवाबदेहिता चाहिँ उत्तरदायिता कानुनसङ्गत, नियमसङ्गत र संविधानसङ्गत ढङ्गले गरेका छैनन् भन्ने कुरा पुष्टि हो।
त्यही त, जस्तै त्यो उनको स्ट्याटसले अब ठुला ठुला 12 भाइ मिडियाकोले एउटै समाचार छापोस् होइन, त्यस्ता सयौँ अनलाइन मिडियाहरूले एउटै समाचार छापोस्, त्योभन्दा बालेन शाहको त्यही समाचार एउटा स्ट्याटस लेख्यो भने त्यो प्रभावकारी देख्यो के।
भिडतन्त्रमा त्यो हुन्छ नि त। भिडतन्त्रमा चाहिँ विधिभन्दा चाहिँ व्यक्ति प्रबल हुन्छ,
भनेपछि यिनीहरूले नै ल्याएको तन्त्रलाई यिनीहरू विरुद्ध बालेनले स्ट्याटस मार्फत प्रयोग गर्दैछ।
प्रयोग गरेको त्यो अभ्यास हो। यसले फाउन्डेसन तयार गर्छ नि। फेरि मैले अघि भने नि तपाईँलाई,
त्यो राम्रो हो कि होइन?
राम्रो कसरी हुन्छ त्यो?
बालेनको स्ट्याटस चाहिँ उनले लेख्नु चाहिँ राम्रो हो कि होइन?
होइन होइन, ऊ व्यवस्था हो, बालेनको स्ट्याटस व्यवस्था हो, बाध्यता हो, बाध्यता हो, व्यवस्था हो, होइन?
व्यवस्था हो, त्यो नगरी पनि बाध्यता हो।
त्यो विषय चाहिँ बालेनको स्ट्याटस लेखिनु भनेको चाहिँ अख्तियारमा कसैले गएर निवेदन दिनु, त्यो निवेदन उप कारवाही नहुनु
अनि कहीँ कतै सुनवाई नभएपछि उनले आफ्नै स्ट्याटसलाई सबै कानुन बनाए। भन्नार्थ ऊ यसैबाट किन जनताले मलाई हेर्छन् भन्ने थाहा पाए।
होइन, जनताबाट उनी स्वीकृत भए, यसो त्यसरी जनताबाट उनी स्वीकृति भए, उनी।
ए जनताबाट स्वीकृत भएर उनले गर्न थाले।